म्याग्दीको मंगला गाउँपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 49 करोड बढी बजेट ल्याएको छ। 2081 असार 7 गते गाउँपालिकाको केन्द्र बाबियाचौरमा आयोजित 18औं गाउँसभामा गाउँपालिकाका उपाध्यक्ष प्रेमकुमारी छेत्रीले चालुतर्फ 29 करोड 54 लाख 31 हजार 800 र पुँजीगततर्फ 19 करोड 55 लाख गरी कुल 49 करोड 9 लाख 31 हजार 800 रुपियाँको बजेट प्रस्तुत गर्नुभएको हो। सामाजिक विकासतर्फ शिक्षामा सशर्त अनुदानसहित रु 17 करोड 76 लाख 85 हजार, स्वास्थ्यमा 2 करोड 78 लाख 94 हजार, युवा तथा खेलकुदतर्फ 33 लाख 50 हजार लगायत भाषा तथा संस्कृति, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, सामाजिक सुरक्षा तथा संरक्षण र खानेपानी तथा सरसफाई क्षेत्रमा गरी कुल 22 करोड 2 लाख 64 हजार रुपियाँ बजेट विनियोजन भएको छ। त्यस्तै आर्थिक विकास अन्तर्गत कृषिमा 42 लाख 75 हजार, पशु विकासमा 33 लाख 72 हजार, उद्योग विकासमा 24 लाख र जलस्रोत तथा सिँचाइमा 23 लाख गरी कुल 1 करोड 23 लाख 47 हजार बजेट विनियोजन भएको छ। पूर्वाधार विकासतर्फ 16 करोड 60 लाख, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 5 करोड 80 लाख 10 हजार र सुशासनतर्फ 3 करोड 25 लाख 10 हजार बजेट विनियोजन गरिएको गाउँपालिकाका उपाध्यक्ष छेत्रीले बताउनुभयो। गाउँपालिकाका अध्यक्ष सतप्रसाद रोकाले आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, यातायात, कृषि, खानेपानी, सुरक्षित आवास, दिगो तथा सुरक्षित पूर्वाधार निर्माण, रोजगारीको सिर्जना, पर्यटन, गाउँपालिकामा पर्यटन प्रवर्धन, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा नागरिकको आवश्यकता अनुरूपका विकास, समृद्धि र सुशासनलाई केन्द्रित गरिएको छ। मिति 2081 साल असार महिनाको 7 गते गाउँपालिकाको केन्द्र बाबियाचौरमा आयोजित 18औं गाउँसभामा गाउँपालिकाका अध्यक्ष सतप्रसाद रोकाले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम र गाउँपालिकाका उपाध्यक्ष प्रेमकुमारी छेत्रीले प्रस्तुत गर्नुभएको बजेट वक्तव्य हामी प्रस्तुत गर्दैछौँ।
वर्गीकृत एवं विस्तृत तथ्याङ्क सङ्कलन गरी कृषि तथा पशुपक्षी सम्बन्धी नीति तथा कार्यक्रम तर्जुमा गर्दा उक्त तथ्याङ्कको प्रयोग गरिनेछ। कृषि उत्पादनमा गरेका योगदानलाई मुख्य आधारको रूपमा लिँदै कृषकहरूलाई कृषिलाई आधुनिकीकरण तथा व्यावसायिकरण गर्नका लागि कृषि औजार तथा उपकरण, बिउ बिजन लगायत कृषि प्रवर्धन तथा पशु विकास अनुदान उपलब्ध गराइनेछ। सङ्घीय सरकारको सहयोगमा सञ्चालित सुन्तला पकेट क्षेत्र कार्यक्रमलाई प्रभावकारी बनाई व्यावसायिक उत्पादनलाई जोड दिन गाउँपालिकाबाट आवश्यक पहल गरिनेछ। मंगला गाउँपालिका वडा नम्बर 3 झाँक्रीपानी, वडा नम्बर 2 इली, वडा नम्बर 5 चाँगा, चिया र टिमुर तथा अन्य जडीबुटी खेतीको लागि सम्भाव्यता अध्ययन कार्यको थालनी गरिनेछ। यस गाउँपालिका क्षेत्रमा पाइने भौगोलिक तथा पर्यावरणीय हिसाबले सम्भव हुने उच्च मूल्यधरका जडीबुटी प्रजातिहरूको व्यवसाय खेती विस्तारलाई प्राथमिकताका साथ अगाडि बढाउने गरी 2074 वर्षदेखि सुरु गरिएको जडीबुटी खेती प्रविधिलाई आगामी आर्थिक वर्षमा थप विस्तार र विकासका लागि वन तथा वातावरण क्षेत्रमा पर्याप्त बजेट व्यवस्था गरिनेछ। मंगला गाउँपालिकाको समृद्धिको आधार पशु पन्छी र मत्स्य पालन क्षेत्रमा प्रविधि र पूर्वाधार भन्ने रणनीतिक सोच अनुरूप बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, माछा पालन र भैँसी पालन व्यवसायलाई प्रोत्साहन र सहयोग गर्न अनुदानका कार्यक्रमहरू सञ्चालन गर्नेछ। साथै पशुपालनको लागि घाँसको कमी हुन नदिन उन्नत जातको बिउ तथा घाँसका बिरुवा अनुदानमा वितरण गरिनेछ। कृषकहरूको पशुधन जोगाउनको लागि पशु खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। पर्यटन सम्बन्धी नीतिहरू। गाउँपालिकाको समृद्धिका आधार दिगो पर्यटकीय पूर्वाधारको सोच अनुरूप मंगला गाउँपालिकाका सम्भाव्य पर्यटक स्थलहरू झाँक्रीपानी, चाँगा, तिनचुले, चिनाको दरबार, टोड्गे, मालिका ढोई, भाले अस्तिता, मालिका मन्दिर, वडा नम्बर 3 शिवालय मन्दिर, थर्को कैलाशघाट मन्दिर लगायत गाउँपालिकाभित्र रहेका सम्पूर्ण मठ मन्दिरहरू, सिमलचौर, लामो छहरी, लत्ते खोटिया, कुँ गुफा लगायतका स्थानमा पर्यटन पूर्वाधार विकास, प्रचार प्रसार, होटल तथा होमस्टे निर्माण र पार्क निर्माण कार्यलाई प्राथमिकता दिने नीति लिइनेछ। पर्यटन क्षेत्रको थप विकासको लागि गाउँपालिकामा निर्माणाधीन सिमलचौर, लामोछहरा, खनीगाउँ, पूर्णगाउँ टोड्गे पदमार्ग र पोको गर्दै नेता झाँक्रीपानी पदमार्ग निर्माणलाई निरन्तरता दिई नयाँ पदमार्गको खोजी तथा निर्माण कार्य गरिनेछ।
उद्योग व्यवसाय सहकारी तथा रोजगार सम्बन्धी नीतिहरू, लघु घरेलु तथा साना उद्योगको विकास, उत्थानशील स्थानीय अर्थतन्त्रको दिगो आधार भन्ने नारालाई सार्थक तुल्याउन प्रतिस्पर्धी तुलनात्मक लाभ भएका वस्तु उत्पादन गर्ने उद्योगहरूलाई प्रोत्साहन गर्नेछ। स्थानीय कच्चा पदार्थमा आधारित लघु घरेलु तथा साना उद्यम व्यवसायको विकासका लागि सङ्घ तथा प्रदेश सरकारसँग सहकार्य र समन्वय गर्नेछ। उद्योग र व्यवसाय दर्ता, नवीकरण, स्थानान्तरण तथा नामसारी जस्ता प्रशासनिक प्रक्रियालाई सूचना प्रविधिको प्रयोग गरी सरलीकरण र प्रभावकारी बनाइनेछ। मंगला गाउँपालिकामा उद्योग धन्दा स्वरोजगारको पूर्वाधार तयार पार्दै एक बस्ती एक उद्यम एक व्यक्ति एक सिपको अवधारणा अनुसार बेरोजगारीको दरलाई न्यून गर्दै लगिनेछ। गाउँपालिकामा रहेको रोजगार सेवा केन्द्रलाई थप प्रभावकारी बनाउँदै सङ्घीय सरकारको सहयोगमा सञ्चालन हुने प्रधानमन्त्री रोजगार कार्यक्रममा बेरोजगारहरूलाई आबद्ध गराउने गाउँपालिकाको समेत लागत साझेदारी जुटाई प्रभावकारी कार्यान्वयन गर्नेछ। गाउँपालिका क्षेत्रमा रहेका सहकारी संस्थाहरूलाई नियमन गर्ने तथा विभिन्न क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नेछ। बैङ्क तथा वित्तीय संस्थाहरूसँग सहकार्य गरी वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्नेछ। कृषि सहकारीलाई प्रोत्साहन गरी अनुदान कृषि ऋण प्रदान गर्नका लागि आवश्यक समन्वय गर्नेछ। सहकारी मार्फत बाख्रा पालन किसान केन्द्रको निर्माण सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। गाउँपालिकाको सबै वडाका बस्तीहरूमा गठित टोल विकास संस्था, आमा समूह, दलित, अपाङ्ग, महिला सञ्जाल, युवा क्लब, बाल क्लब लगायतका सामाजिक संस्थाको रूपमा संस्थाको कानुन बमोजिम दर्ता गर्न लगाई सामाजिक कामको लागि प्रोत्साहन गर्ने र उत्साहित समूहलाई बिउ पुँजीको रूपमा गाउँपालिकाबाट कोष खडा गरिदिने व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र रहेका बेरोजगार नागरिकहरू र आन्तरिक तथा बाह्य रोजगारीको सिलसिलामा समस्यामा परेका नागरिकहरूको समस्या समाधान गर्नका लागि एकीकृत श्रम तथा रोजगार नीति तर्जुमा गरी नेपाल सरकार र प्रदेश सरकारसँगको समन्वय र सहकार्यमा श्रम सम्बन्धी समस्या समाधान गर्न समाधान तथा रोजगारी प्रवर्धन गर्ने नीति लिइनेछ। श्रमिकहरूलाई सूचीकृत गर्ने कार्य प्रारम्भ गरी मजदुरहरूको सामाजिक सुरक्षा तथा कार्यस्थलमा सुरक्षाको व्यवस्थापन गर्न उनीहरूलाई कामको प्रत्याभूति दिलाउन, रोजगारको खोजीमा सहयोग पुर्याउन तथा हक हितको सुरक्षाका लागि श्रमदेश सञ्चालन गरिनेछ र मंगला गाउँपालिकाबाट सञ्चालन हुने आयोजनामा काम गर्ने श्रमिकहरू 15 जनाको सामूहिक दुर्घटना बिमा गर्ने नीतिलाई निरन्तरता दिइनेछ। पूर्वाधार विकास सम्बन्धी नीतिहरू। गाउँपालिका विकासमा रूपान्तरकारी परिवर्तन ल्याउन सक्ने ठुला आयोजनाहरू पहिचान गरी गाउँपालिकाको गौरवको आयोजनाको रूपमा कार्यान्वयन गरिनेछ। गाउँपालिकाभित्रका प्रमुख रणनैतिक सडकहरूलाई स्तरोन्नति गरी कालो पत्थर तथा ढलान गर्ने, शाखा सडकहरूको मर्मत सम्भार एवं स्तरोन्नति गर्ने र आवश्यक ठाउँमा नयाँ सडक निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाका भित्र रहेका खहरे खोलामा आवश्यकता अनुसार मोटरवेल पुल, कलभर्ट, कजवे तथा झोलुङ्गे पुल निर्माणको लागि आवश्यक व्यवस्था मिलाइनेछ। पूर्वाधार विकासको लागि सङ्घीय सरकार र प्रदेश सरकार र अन्य गैर सरकारी सङ्घ संस्थाको संयुक्त लगानीका आयोजना कार्यान्वयनको लागि आवश्यक रकम सहितको समग्र कोषको व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको यातायात तथा सडक योजना तयार गरी लागू गरिनेछ। नेपाल राष्ट्रिय भवन संहिता 2060, बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072, राष्ट्रिय भू उपयोग नीति, भवन नियमन सम्बन्धी ऐन मापदण्ड तथा निर्देशिकालाई कडाइका साथ लागू गरी गाउँपालिकाको भूगोल सुनौलो, सुरक्षित एवं व्यवस्थित पूर्वाधार निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। विगत देखिएका निर्माणाधीन तथा अधुरा आयोजनालाई सम्पन्न गर्न क्रमागत रूपमा बजेट विनियोजन गर्नेछ। गाउँपालिकाबाट निर्माण भएको सडक मापदण्ड अनुरूप सडक क्षेत्र विस्तार गरी सडकको क्षेत्राधिकार सुनिश्चित गर्नेछ। गाउँपालिकामा हालसम्म निर्माण भएका सम्पूर्ण पूर्वाधार संरचनाहरूको लागत सङ्कलन गरी अभिलेखीकरण गर्नेछ। एक वडा एक पार्क निर्माण नीति लिइनेछ। मंगला गाउँपालिका अन्तर्गत सञ्चालन हुने भौतिक पूर्वाधार विकासलाई स्थानीय नागरिकहरूको अपनत्व बोध गराउन उपभोक्ता समिति मार्फत सञ्चालन हुने कार्यक्रममा कम्तीमा 10 देखि 15% रकम बराबरको स्थानीय जनसहभागिता, नगद वस्तु वा श्रम सुनिश्चितता गर्नेछ। साथै भौतिक पूर्वाधारतर्फको पुँजीगत खर्चतर्फ कम्ती हुँदै आएको 4% प्रशासनिक व्यवस्थापन खर्च कन्टिन्जेन्सी रकमलाई निरन्तरता दिई उक्त रकमको खर्च कार्यविधि तर्जुमा गरी सोही बमोजिम गर्ने व्यवस्था मिलाइनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनाको लागि 3 लाख वा सोभन्दा बढी बजेट भएका आयोजनाको लागि बढीमा 20% मोबिलाइजेसन पेशकी रकम उपलब्ध गराइनेछ। गाउँपालिकाको सबै घरधुरीमा विद्युत सेवा पुगिसकेकोले विद्युत लाइनलाई थप व्यवस्थित गरी उज्यालो गाउँपालिका घोषणा गर्नेछ। स्थानीय लघु विद्युतको संरक्षण गरी उपयोग गरिनेछ। सूचना प्रविधि सुशासन तथा संस्थागत क्षमता सम्बन्धी नीतिहरू। सूचना तथा सञ्चार प्रविधिको विस्तार, विकसित मंगला गाउँपालिकाको बलियो आधारको अवधारणा अनुरूप गाउँपालिकाको सेवा प्रवाहलाई सूचना तथा सञ्चार प्रविधि मैत्री बनाई विद्युतीय सुशासनको प्रवर्धन गर्नेछ। कर्मचारीमा सूचना प्रविधिको ज्ञान र सिपको विकास गर्नका लागि तालिम प्रदान गर्नेछ। जनप्रतिनिधि तथा कर्मचारीको सिप र क्षमता वृद्धिको लागि आवश्यक तालिम गोष्ठी तथा अध्ययन अवलोकन भ्रमण कार्यक्रमलाई परिणाममुखी बनाइनेछ। कर्मचारीको कार्य सम्पादन चुस्त दुरुस्त बनाउन दण्ड र पुरस्कारको विधि अवलम्बन गर्नेछ। गाउँपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवाहरूलाई जनउत्तरदायी बनाई नागरिक मैत्री स्थानीय शासन स्थापित गर्न मासिक, चौमासिक एवं वार्षिक समीक्षा, चौमासिक रूपमा सार्वजनिक सुनाई, सेवाग्राही सन्तुष्टि सर्वेक्षण, घुम्ती सेवा र सामाजिक परीक्षण जस्ता विधिहरू अपनाइनेछ। गाउँपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवा, विकास निर्माण सम्बन्धी कार्य, खरिद कार्य लगायत अन्य सम्पूर्ण क्रियाकलापहरू पूर्ण रूपले पारदर्शी, मितव्ययी र जनउत्तरदायी बनाउँदै सबै प्रकारका भ्रष्टाचार, अनियमितता, ढिलासुस्तीमा शून्य सहनशीलताको नीति अख्तियार गर्नेछ। गाउँपालिकाबाट प्रभावकारी र सेवा प्रवाह गर्नको लागि गाउँपालिकाको व्यवस्थित प्रशासनिक भवनको आवश्यकता भएकोले हाल प्रक्रियामा रहेको जग्गा व्यवस्थापन कार्य सम्पन्न गरी भवन निर्माण कार्यको सुरुवात गर्नेछ। प्रशासनिक तथा आर्थिक अनुशासन कायम गर्ने सम्बन्धमा बाँकीको बक्यौता, पेशकी, बेरुजु लगायतको विवरण अद्यावधिक गरी खडाइका साथ असुल कर एवं प्रक्षेप कायम गर्ने कार्य अगाडि बढाइनेछ। पारदर्शी, जवाबदेही, जनमुखी, परिणाममुखी सेवा गाउँपालिकाको शान र पहिचान भन्ने मान्यता अनुरूप सेवा प्रवाह तथा कार्य सञ्चालन प्रणालीलाई सरल, स्पष्ट र पारदर्शी बनाउन आवश्यकता अनुसार ऐन नियम तर्जुमा गर्ने, तर्जुमा गरेका कानुनबारे सम्बन्धित सबै सरकारहरूलाई जानकारी गराउने तथा कडाइका साथ कार्यान्वयन गर्ने नीति लिइनेछ। प्रत्येक महिनाको आयव्ययको मासिकवारी गाउँपालिकाको सूचना पाटी तथा वेबसाइटमा प्रकाशित गर्नेछ। आधारभूत वस्तु तथा सेवाको सहज आपूर्ति र गुणस्तर कायम गर्न उपभोक्ताहरू समेतको सहभागितामा नियमित बजार अनुगमन गर्नेछ। सङ्घीय सरकार र प्रदेश सरकार र अन्य स्थानीय तहहरूसँग आपसी सहकार्य र समन्वयका लागि अन्तर समन्वय तथा सहकार्यको नीति तर्जुमा गर्नेछ। गाउँपालिकाबाट चयन भएका आयोजनाहरूको गुणस्तर सुनिश्चित गर्न आयोजनाहरूको अनुगमन, मूल्याङ्कन, सुपर्यवेक्षण र प्रतिवेदन कार्यलाई प्रभावकारी बनाउँदै प्रतिवेदनबाट प्राप्त हुने सुझावलाई भावी योजना निर्माण तथा कार्यान्वयनमा उपयोग गर्नेछ। सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सार्वजनिक निकायमा रहने सार्वजनिक सरकारका सूचनाहरूलाई नागरिकको सूचनामा पहुँच सुनिश्चितताको लागि गाउँपालिकाबाट वेबसाइट मार्फत प्रकाशित गरी प्रोएक्टिभ डिस्क्लोजर निरन्तरता दिइनेछ। गाउँपालिकाबाट भइगरेका सम्पूर्ण काम कारवाहीको विषयमा नागरिकलाई सुशिक्षित गर्ने तथा माग भएको सूचना समयमै उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन तथा सुरक्षित आवास सम्बन्धी नीतिहरू सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय समुदायसँगको सहकार्यमा गाउँपालिका क्षेत्रभित्र रहेका सामुदायिक वनहरूको संरक्षण र व्यवस्थापन गरी पर्यावरणीय सन्तुलन एवं जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्ने प्रयास गर्नेछ। मंगला गाउँपालिका क्षेत्र भएर बग्ने म्याग्दी नदीले खेतीयोग्य जमिन तथा बस्तीलाई पुर्याएको क्षतिलाई न्यूनीकरण गरी त्यस्ता क्षेत्रको संरक्षण गर्नका लागि गाउँपालिकाबाट तयार पारिएको म्याग्दी खोला नदी नियन्त्रण विस्तृत परियोजना प्रतिवेदनलाई सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्य गरी कार्यान्वयन गर्नेछ। यस गाउँपालिका क्षेत्रमा आकस्मिक रूपमा हुने दुर्घटना तथा विपदमा परेका नागरिकहरूलाई तत्काल उद्धार तथा राहत प्रदान अध्ययनसँग विपद सहयोग कार्यक्रमलाई निरन्तरता दिइनेछ। मंगला गाउँपालिका क्षेत्रभित्र हुन सक्ने विपद जोखिमको अध्ययन गरी तयार पारिएको विपद प्रतिकार योजनालाई कार्यान्वयन गरी विपद व्यवस्थापन कार्यलाई प्राथमिकता दिइनेछ। जलवायु परिवर्तनको कारण कृषि तथा पशुपालन क्षेत्र, वातावरण क्षेत्रमा परेको असर, प्राकृतिक विपत्ति, रोग व्याधि जस्ता समस्याहरूको समाधान गर्न र त्यसप्रति
काम गरेपछि कसको खिच भेटिरहेन।
अनुकूलनका कार्यक्रमहरू सञ्चालन गर्नेछ। विभिन्न प्राकृतिक एवं मानव सिर्जित विपत्तिको पूर्व तयारी, उद्धार, राहत, पुनर्स्थापना तथा पुनर्गठन गर्नको लागि मंगला गाउँपालिका विपद व्यवस्थापन कोष स्थापना गरी कार्यान्वयन गर्नेछ। साथै सबै वडामा विपत्तिको समयमा उद्धार र राहत सामग्री सहित तालिम प्राप्त जनशक्तिको टिम, रेपिड रेस्पोन्स टिमलाई तयारी हालतमा राखिनेछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तथा जलवायु उत्थानशील योजना तर्जुमा गरी सो अनुसार विपद पूर्व तयारी, विपद न्यूनीकरण, प्रतिकार्य र पुनर्स्थापनाको कार्यलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। सो कार्यको लागि नेपाल रेडक्रस सोसाइटी र निजी क्षेत्रसँग सहकार्य गरिनेछ। सङ्घीय सरकारको सहकार्यमा सञ्चालित सुरक्षित नागरिक आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। दिगो, गुणस्तरीय र व्यवस्थित वन, स्वस्थ, उत्पादनशील र सुरक्षित जलधार तथा पर्यावरणको मान्यता अनुरूप खाली जग्गामा वृक्षारोपण, हरियाली प्रवर्धन तथा वनको संरक्षण, पोखरी संरक्षण तथा निर्माण, पहिरो तथा बल्छी नियन्त्रण, नदी नियन्त्रण गरी जल, जमिन, वातावरण तथा जलधारको संरक्षण गर्नेछ। मंगला गाउँपालिकामा मनसुनजन्य र आगलागी जन्य विपदबाट पूर्ण तथा आंशिक क्षति भएका घरहरूको राहत, पुनर्स्थापना तथा पुनर्निर्माणको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँगको समन्वय र सहकार्यमा कार्यान्वयन गर्नेछ। न्यायिक निरूपण तथा विवाद समाधान सम्बन्धी नीतिहरू न्यायिक समितिको अधिकार क्षेत्र मिलाइनेछ। न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीहरूको विषयगत ज्ञान र क्षमता विकासका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। प्रत्येक वडामा भएका मेलमिलापकर्तालाई पुनर्दार्जगी तालिम दिई सक्रिय बनाइन्छ भने थप मेलमिलापकर्ताको खोजी हुनेछ। सबै वडाका वडा स्थानीय स्तरमा मेलमिलाप गर्ने अभ्यास गर्नेछ। राजस्व सुधार तथा आन्तरिक स्रोत परिचालन सम्बन्धी नीतिहरू गाउँपालिकाको समृद्धि तथा आत्मनिर्भरताको लागि आन्तरिक आय बढाउनु पर्ने हुँदा स्थानीय कर, राजस्व र गैर कर राजस्वको दरलाई न्यूनतम गर्दै दायरा विस्तार गर्ने नीति लिइनेछ। आन्तरिक आय व्यवस्थापन, प्राकृतिक स्रोत बिक्री सम्बन्धी ऐन तथा नियमावली तर्जुमा गरी राजस्व परिचालनलाई थप व्यवस्थित तुल्याइनेछ। गाउँपालिकाको राजस्व सुधार योजनाको प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। साथै समयअनुसार संशोधन तथा परिमार्जन गर्दै लगिनेछ। प्रत्येक वडा कार्यालयसँग समन्वय गरी घर बहाल करमा रहेको चुहाव नियन्त्रण गर्न घर धनी र बहालमा रहनेको अभिलेख अद्यावधिक राख्ने प्रणाली विकास गरिनेछ। गतिशील कर प्रणाली अवलम्बन गरी नागरिकहरू बीच रहेको असमानता न्यूनीकरण गर्दै लगिनेछ। साथै राजस्व सङ्कलन तथा अभिलेख व्यवस्थापन महालेखा नियन्त्रणको कार्यद्वारा विकसित सूत्र प्रणालीको प्रयोगबाट गरिनेछ। सामाजिक सुरक्षासँग सम्बन्धित खाता बन्द सिफारिस, टोल विकास संस्था उपभोक्ता समिति बैङ्क खाता खोल्ने सिफारिस, बेरोजगार व्यक्तिको सूचीकरण सिफारिस, अपाङ्ग असहाय ज्येष्ठ नागरिक परिचय पत्र सिफारिस, मृत व्यवहार पशु व्यवस्थापन सिफारिस, स्वास्थ्य उपचार सिफारिस, अशक्त असहाय तथा अनाथको पालन पोषणका लागि सिफारिस, आर्थिक अवस्था कमजोर भए वा विपन्न बनेका सिफारिसहरू निशुल्क गरिनेछ। ढुङ्गा गिटी बालुवा जस्ता नदीजन्य पदार्थ र अन्य प्राकृतिक स्रोतहरूको अनाधिकृत एवं अवैज्ञानिक दोहनलाई नियन्त्रण गर्नेछ। गाउँसभाका सदस्यजीहरू, प्रस्तुत नीति अनुसार मंगला गाउँपालिकाको बजेट तथा कार्यक्रम तयार पारी प्रस्तुत हुने कुरामा सम्पूर्ण सदस्यहरूमा विश्वस्त गराउन चाहन्छु। प्रस्तुत नीतिलाई यसकै मर्म र भावना अनुसार कार्यान्वयन गर्नका लागि आवश्यक ऐन कानुन तथा निर्देशिकाहरूको सम्बन्धित विषयगत समितिद्वारा तयार गरी सभा तथा कार्यपालिकाबाट पारित गरी कार्यान्वयन गर्नेछ। गाउँपालिकाको नेतृत्वमा सञ्चालन हुने समग्र विकास निर्माणका कार्यहरू, आर्थिक वृद्धि, लक्षित कार्यक्रमहरू, गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहमा हुने पहल कदमीहरू र सामाजिक समावेशीकरणको माध्यमबाट समग्र समाजको रूपान्तरण गर्नका लागि गाउँपालिकालाई आम मंगला गाउँपालिकावासीहरूको सदैव पूर्ण साथ, समर्थन र सहयोग रहिरहनेछ भन्ने अपेक्षा सहित यस नीति तथा कार्यक्रम तयार गर्न सहयोग पुर्याउनु हुने पालिकाका आम नागरिक, कर्मचारी तथा अन्य महानुभावहरूप्रति पुनः कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद। 2081 साल असार 7 गते शुक्रबार। को पक्षमा हुने सदस्यहरूले अब हुन्छ भन्नुहोस्। अब 2081-2082 को वार्षिक नीति तथा कार्यक्रमको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न। 2081-2082 को वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। को पक्षमा हुने सदस्यहरूले अब हुन्छ भन्नुहोस्। अब 2081-2082 को वार्षिक नीति तथा कार्यक्रमको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न।
ल्याउने भनी मंगला गाउँपालिकाको प्रथम आवधिक योजनाले दिएको लक्ष्यलाई केन्द्रबिन्दुमा राखी गाउँपालिकामा उपलब्ध वित्तीय, भौगोलिक र अन्य स्रोत साधनको प्रभावकारी परिचालन मार्फत आर्थिक, सामाजिक रूपान्तरसहित स्थानीय पुँजीको विकास गर्दै सामाजिक न्याय, समानता, समाजवाद अर्थतन्त्रको आत्मा खडा गर्ने अभियानमा पूर्ण रूपमा सहमति हुँदै गाउँपालिकालाई समृद्ध, समुन्नत र कृषिमा आत्मनिर्भर गाउँपालिका बनाउने लक्ष्यतर्फ यस बजेट तथा कार्यक्रम निर्देशित गरिएको छ। आगामी वर्षको लागि प्रस्तावित बजेटको लागि तपसिल बमोजिमका उद्देश्यहरू तय गरेको छु। स्वस्थ, सृजनशील, सिपयुक्त, समावेशी, आत्मनिर्भर समाजको निर्माण गर्ने, अन्तर आबद्ध बजार र आधारभूत सुरक्षाको स्तर वृद्धि गर्ने, वन वातावरण, जैविक विविधता, जलस्रोत र जमिनको दिगो उपयोग गर्ने, सेवा सुविधा, कार्य सम्पादन तथा जवाबदेहिताको स्तर अभिवृद्धि गर्ने, निरन्तर कृषि योगदान गर्ने कृषकहरूलाई प्रोत्साहन गरी कृषिमा आत्मनिर्भर गाउँपालिका बनाउने, मंगला गाउँपालिकाका क्षेत्रको विकास प्रक्रियालाई स्थानीय समुदायको सक्रिय सहभागितामा दिगो भौगोलिक पूर्वाधार विकासका संरचनाहरूलाई अगाडि बढाउने, मंगला गाउँपालिकाको केन्द्रदेखि सबै वडाहरूमा नमुना सडक निर्माण सहित हरेक टोल बस्तीलाई सडक सञ्जाल जोड्ने, गाउँपालिकाको आन्तरिक आय बनाउनको लागि स्थानीय तहको अधिकार क्षेत्र भित्रको स्रोत परिचालन गरी करको दायरा विस्तार गर्नु र आन्तरिक आम्दानी वृद्धि गर्ने, विद्यालयहरूलाई भौतिक पूर्वाधारको विकास सहित शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, युवा, महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, अपाङ्गता भएका व्यक्ति, द्वन्द्वपीडित संरक्षण, विविध बालबालिकाका लगाएका व्यक्तिहरूलाई सामाजिक समावेशीकरण तथा सशक्तिकरण गर्दै मूल प्रवाहकरणमा टेवा पुर्याउने, पर्यटनको विकासका लागि आधारभूत पूर्वाधारहरू तयार गर्ने, विभिन्न भाषा तथा संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने, सम्वर्धन गर्ने, गाउँपालिकाको संस्थागत विकास र आम नागरिकहरूको क्षमता विकासका कार्यहरू सञ्चालन गर्ने। अध्यक्षज्यू एवं गाउँसभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2081-82 को आर्थिक योजना कार्यक्रम तर्जुमा तथा प्राथमिकरणका आधारहरू तथा प्रक्रियाका बारेमा संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमामा गर्दा निम्न आधारहरूलाई लिएको छ। नेपालको संविधानको अनुसूची 8 र 9 मा उल्लेखित स्थानीय तहको एकल तथा साझा अधिकारको सूची, मौलिक हकहरू, राज्यका नीति निर्देशन सिद्धान्तहरूका धारा 59 को आर्थिक अधिकार र भाग 19 को स्थानीय आर्थिक कार्य प्रणाली नेपाल सरकारबाट स्वीकृत सङ्घ, प्रदेश र स्थानीय तहको कार्य विस्तृतीकरणको प्रतिवेदन, सङ्घीय तथा प्रदेश सरकारको अङ्गीकार गरेको र आवधिक योजना योजनाले लिएका नीति तथा प्राथमिकताका क्षेत्रहरू, सङ्घीय सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरू साथै मार्गदर्शनहरू, मंगला गाउँपालिकाको आवधिक योजनाले तय गरेका प्राथमिकताहरू, गाउँपालिकाको मध्यमकालीन खर्च संरचना, स्थानीय सरकार सञ्चालन ऐन 74 2074, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 तथा नियमावली 2077, गाउँपालिकाको हालसम्म बनाएका ऐन, नियम, कार्यविधि एवं प्रचलित ऐन र नियमावलीका प्रावधानहरू, दिगो विकासका लक्ष्य, स्थानीयकरण विकासका सामाजिक मुद्दाहरू जस्तै सामाजिक संरचना, जलवायु परिवर्तन र विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बाल स्थानीय शासन, वातावरण मैत्री, स्थानीय शासन पूर्ण सरसफाइ, ऊर्जा सङ्कट व्यवस्थापन लगायतका आन्तरिक सम्बन्धित विषयहरू, स्थानीय तहले आवश्यक देखेका अन्य विषयहरू, आगामी वर्षको बजेट तथा कार्यक्रम निम्न प्राथमिकताका आधारका तर्जुमा गरिएको छ। आर्थिक विकास र गरिबी निवारणका प्रत्यक्ष योगदान पुर्याउने, उत्पादनमूलक र छोटो छिटो प्रतिफल दिने ठुला योजनाहरू, राजस्व परिचालनका योगदान पुर्याउने, कृषिमा आत्मनिर्भर हुन योगदान पुर्याउने, सेवा प्रवाह, स्थानगत विकास र सुशासनका योगदान पुर्याउने, स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागिता अभिवृद्धि गर्ने, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणमा अभिवृद्धि हुने, स्थानीय स्तरमा नै रोजगारी सिर्जना गर्न योगदान पुर्याउने, दिगो विकास, वातावरण संरक्षण र विपद व्यवस्थापनमा प्रत्यक्ष योगदान पुर्याउने, समुदायलाई विपद तथा जलवायु परिवर्तनको प्रभावबाट उत्थानशील बनाउने, स्थान विशेषको संस्कृति र पहिचानको संरक्षण र प्रवर्धन गर्ने, स्थानीय तहको आवश्यकताका अन्य विषयहरू। श्रद्धेय अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2080-81 को बजेट कार्यक्रमको संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्ष हालसम्म आन्तरिक राजस्व रु 57,28,918 रुपैयाँ सङ्कलन भएको छ। सङ्घीय वित्तीय समानीकरण अनुदानतर्फ रु 6 करोड 4,58,000 रुपैयाँ अनुमानको 74% सङ्घीय राजस्व मार्फत 5,97,38,634 रुपैयाँ अनुमानको 47.14% प्राप्त भएको छ। नेपाल सरकारले गरेको परिपत्र अनुसार वित्तीय समानीकरण अनुदान तर्फको रकम मध्ये लगभग 25% रकम प्राप्त हुने वा नहुने भन्ने विषयमा अन्यलता छ। चालु आर्थिक वर्षमा मंगला गाउँपालिकाको कुल खर्च 47,63,74,431 हुने संशोधन अनुमान गरिएको छ। जसमध्ये चालु खर्च रु 29,16,16,000 रुपैयाँ र पुँजीगत खर्च रु 18 करोड 47,58,431 हुने संशोधन अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा हालसम्म कुल चालु खर्च 22 करोड 94 लाख 17,875 रुपियाँ विनियोजनको 78.67% र पुँजीगत खर्च 1 करोड 11 लाख 80,533 रुपियाँ विनियोजनको 38.53% गरी जम्मा 30 करोड 5 लाख 98,408 रुपियाँ विनियोजनको 63.1% खर्च भएको छ। श्रद्धेय अध्यक्षज्यू एवं गाउँपालिका सदस्यज्यूहरू, अब म क्षेत्रगत रूपमा आगामी वर्ष 2081-82 को लागि आयव्ययको परिक्षेपसहित बजेट तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आम्दानी तर्फको अनुमान आर्थिक वर्ष 2081-82 को लागि गाउँपालिकाको आन्तरिक स्रोततर्फ 1 करोड 80 लाख आय अनुमान गरिएको छ। ढुङ्गा गिटी बालुवा बिक्री डक्टरबाट 28,20,000 रुपियाँ आय अनुमान गरिएको छ। घर जग्गा रजिस्टर दस्तुरबाट रु 6 लाख आय अनुमान गरिएको छ। यस्तै नेपाल सरकार राजस्व बाँडफाँडबाट 7 करोड 58 लाख 79,784 रुपियाँ आय अनुमान गरिएको छ। यस्तै वन रोयल्टी बापत 21,396 69 रुपियाँ, त्यो पर्वता रोयल्टीतर्फ 98,847 रुपियाँ आय अनुमान गरेको छ। गण्डकी प्रदेश सरकारबाट राजस्व बाँडफाँड बापत रु 60,04,000 रुपियाँ आय अनुमान गरिएको छ। सङ्घीय सरकारबाट सशस्त्र अनुदान चालुतर्फ 19 करोड 69 लाख 31,000 रुपियाँ, सशस्त्र पुँजीगततर्फ 1 करोड 90 लाख रुपियाँ, सङ्घीय विशेष अनुदान पुँजीगत र 2 करोड 65 लाख रुपियाँ सङ्घीय सम्पूरक अनुदान पुँजीगत रु 1 करोड 90 लाख र सङ्घीय 3 करोड 90 लाख र सङ्घीय समानीकरण अनुदानतर्फ 8 करोड 5 लाख रुपियाँ आय अनुमान गरिएको छ। सङ्घीय विषय अनुदानतर्फ 2 करोड 65 लाख आय अनुमान गरिएको छ। यस्तै गण्डकी प्रदेश सरकारबाट प्रदेश विशेष अनुदान 40 लाख रुपियाँ, प्रदेश सम्पूरक अनुदान पुँजीगत 60 लाख रुपियाँ र प्रदेश समानीकरण अनुदानतर्फ 96 लाख 51,000 रुपियाँ आय अनुमान गरिएको छ। यसरी आर्थिक वर्ष 2080-82 को लागि गाउँपालिकाको कुल जम्मा 49 करोड 9 लाख 31,800 रुपियाँ आय अनुमान गरिएको छ। एवं गाउँसभाका सदस्यहरू, अब म मंगला गाउँपालिकाको आर्थिक वर्ष 2071-72 को 81-82 को आय व्यय अनुमान क्षेत्रगत रूपमा यस सम्मानित सभामा प्रस्तुत गर्दछु। सामाजिक विकास शिक्षातर्फ आगामी आर्थिक वर्षका लागि बाल विकास सहजकर्ता विद्यालय कर्मचारी र शून्य दरबन्दी भएका विद्यालयमा गाउँपालिका अनुदान अन्तर्गतका शिक्षकहरूको तलब भत्ताको लागि गाउँपालिकाबाट 1 करोड 23 लाख रुपैयाँ विनियोजन गरेको छ। विद्यालय भवन मर्मत निर्माण, मर्मत सम्भार र शौचालय निर्माण तथा घेराबार लगायत विद्यालय पूर्वाधार विकासको लागि बजेट विनियोजन गरेको छु। बालबालिकासँग अध्यक्ष कार्यक्रम अन्तर्गत बालबालिका केन्द्रमा बालबालिकाहरूलाई दुध वितरण गर्नको लागि 11 लाख रुपैयाँ विनियोजन गरेको छु। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको लागि 12 लाख रुपैयाँ विनियोजन गरेको छु। शिक्षा तथा विविस पदाधिकारीको क्षमता अभिवृद्धिको लागि रकम विनियोजन गरेको छु। नेपाल सरकारको सशक्त अनुदान सहित शिक्षातर्फ रु 17 करोड 76 लाख 85 हजार रुपैयाँ विनियोजन गरेको छु। तर्फ सबैको लागि आधारभूत गुणस्तर स्वास्थ्य सेवाको अवधारणा अनुकूल सबै नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि बजेट विनियोजन गरेको छु। औषधि उपलब्धता सुनिश्चित गर्नको लागि सशक्त अनुदान बाहेक 12,50,000 रुपैयाँ विनियोजन गरेको छु। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यलाई लक्षित गरी सुत्केरी महिलाहरूसँग उपाध्यक्ष कार्यक्रममा 3 लाख रुपैयाँ विनियोजन गरेको छु। स्वास्थ्य शिविर कार्यक्रमको लागि 5 लाख रुपैयाँ विनियोजन गरेको छु। गाउँघर स्वास्थ्य शिक्षा कार्यक्रमको लागि 1,60,000 रुपैयाँ विनियोजन गरेको छु। यसरी स्वास्थ्यतर्फ आगामी आर्थिक वर्षको लागि नेपाल सरकारको सशक्त अनुदान सहित रु 2 करोड 78 लाख 94 हजार रुपैयाँ विनियोजन गरेको छु। युवा तथा खेलकुदतर्फ गाउँपालिकामा खेल क्षेत्रको विकास गर्न खेल मैदान निर्माणको लागि बजेटको व्यवस्था गरेको छ। अध्यक्ष कप खेलकुद कार्यक्रम सञ्चालनको लागि 5 लाख रुपैयाँ विनियोजन गरेको छु। युवाहरूको क्षमता विकास गरी लाभ प्राप्त गर्न युवा प्रोत्साहन कार्यक्रममा 3 लाख रुपैयाँ विनियोजन गरेको छु। समग्रमा युवा तथा खेलकुद क्षेत्रतर्फ 33,50,000 रुपैयाँ विनियोजन गरेको छु। भाषा तथा संस्कृतितर्फ गाउँपालिकाका भित्रको भाषा, लोक संस्कृति एवं सांस्कृतिक सम्पदाको संरक्षण, प्रवर्धन, प्रचार प्रसार र विकास गर्नको लागि बजेटको व्यवस्था गरेको छु। परम्परागत आराम संरक्षणको लागि 1 लाख रुपैयाँ विनियोजन गरेको छु। सङ्ग्रहमा भाषा तथा संस्कृतितर्फ 3 लाख रुपैयाँ विनियोजन गरेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ उपाध्यक्षसँग महिला सशक्तिकरण कार्यक्रमको लागि 3 लाख रुपैयाँ विनियोजन गरेको छु। समाजमा पछाडि परेका समुदायको उत्थानको लागि बजेट विनियोजन गरेको छु। महिला, जनजाति, दलित, अपाङ्गता भएका व्यक्ति, सम्पूर्ण लक्षित वर्गका नागरिकहरूको आवश्यकतालाई सम्बोधन गरी मूल प्रभावकरण गर्न नीति तथा नीतिलाई मर्मरूप गरी यस क्षेत्रमा 15,90,000 रुपैयाँ विनियोजन गरेको छु। सामाजिक सुरक्षा भत्तातर्फ, सामाजिक सुरक्षा संरक्षणतर्फ आर्थिक र सामाजिक रूपमा जोखिममा परेका नागरिक, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, दण्डपीडित, असहायहरूको सामाजिक सुरक्षाको लागि बजेट व्यवस्था गरेको छु। विपन्न बालबालिकाका सहायता कार्यक्रममा 1,50,000 रुपैयाँ विनियोजन गरेको छु। बालमैत्री स्थानीय तह निर्माण कार्यक्रमका लागि 3 लाख रुपैयाँ विनियोजन गरेको छु। द्वन्द्व पीडित सहायता कार्यक्रमका लागि 1 लाख रुपैयाँ विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्ति लक्षित सहयोग सामग्री वितरणका लागि 1,50,000 रुपैयाँ विनियोजन गरेको छु। सङ्ग्रहमा सामाजिक सुरक्षा तथा संरक्षण भत्ता संरक्षणतर्फ 31,95,000 रुपैयाँ विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइतर्फ सुरक्षित खानेपानी तथा सरसफाइ युक्त बस्ती विकासको लागि खानेपानी योजना निर्माण तथा मर्मत सम्भारको लागि बजेटको व्यवस्था गरेको छु। नेपाल स्वास्थ्यको लागि पानी नेवा सङ्घको लागत साझेदारीमा एक घर एक धारा खानेपानी योजना सञ्चालनको लागि 56 लाख सम्पूरक कोषको व्यवस्था गरेको छु। फोहोर मैला व्यवस्थापन खर्चमा 3 लाख रुपैयाँ विनियोजन गरेको छु। सङ्ग्रहमा खानेपानी तथा सरसफाइतर्फ 62,50,000 रुपैयाँ विनियोजन गरेको छु। यसरी सामाजिक विकास क्षेत्रमा सशक्त अनुदान समेत गरी जम्मा 22,02,64,000 रुपैयाँ विनियोजन गरेको छु। आर्थिक विकास, कृषि, पशु विकास, पर्यटन तथा लघु उद्यम क्षेत्रको विकास मार्फत जनतालाई आय आर्जन जोडी आर्थिक समृद्धि हासिल गर्नको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषितर्फ कृषि क्षेत्रको विकास मार्फत उत्पादनमा वृद्धि गरी खाद्य सुरक्षाको सुनिश्चितता एवं कृषकहरूको आय आर्जन वृद्धि गर्नको लागि अनुदान कार्यक्रमहरू तर्जुमा गरेको छ। कृषकहरूलाई बिउ बिजन वितरण गर्नको लागि 2 लाख रुपैयाँ विनियोजन गरेको छु। अलैँची बिरुवा वितरणको लागि 1 लाख रुपैयाँ, वर्ष र हिउँदे फलफुल बिरुवा रुपैयाँ, सुत्केरी पशु आहारा प्रोत्साहन कार्यक्रम 2 लाख रुपैयाँ विनियोजन गरेको छु। व्यावसायिक पशुपक्षी पालन तालिम तथा रोग निवारणका लागि बजेटको व्यवस्था गरेको छु। समग्रमा पशु विकासतर्फ 33,72,000 रुपैयाँ विनियोजन गरेको छु। उद्योगतर्फ लघु तथा घरेलु उद्योगको विकास तथा प्रविधि हस्तान्तरण गरी आय आर्जनमा वृद्धि गर्नको लागि उद्योगतर्फ 24 लाख रुपैयाँ विनियोजन गरेको छु। जलस्रोत तथा सिँचाइ, कृषियोग्य भूमिको उर्वरा क्षमता वृद्धि गरी कृषि उत्पादन वृद्धि गर्नका लागि सिँचाइ योजनामा निर्माण तथा मर्मत सम्भारको लागि 23 लाख रुपैयाँ विनियोजन गरेको छु। आर्थिक विकासतर्फ कुल जम्मा 1,23,47,000 रुपैयाँ विनियोजन गरेको छु। पूर्वाधारतर्फ मंगला गाउँपालिकालाई वडा कार्यालयसँग जोड्ने एवं मुख्य रणनीति सडकहरूको स्तर उन्नति अनि कालोपत्रे तथा ढलान गर्ने नीति अनुरूप आगामी वर्षको लागि नेपाल सरकार सम्पूरक अनुदान र गाउँपालिकाको लागत सहभागिता र सहित सीमा कोत्रबाङ, खुम्ल्या, कोहीपाटा, कुनगाउँ, टोटके सडक स्तर उन्नतिका लागि 4 करोड 40 लाख रुपैयाँ, पुल चोक, पिपलबोट, बाँखु, धारा, सिरकुन, टिकाबाङ सडकको लागि 3 करोड 40 लाख, काफलचौर कल्याण घरझुला हिटी सडक स्तर उन्नतिको लागि प्रदेश सम्पूरक अनुदान सहित 1 करोड रुपैयाँ विनियोजन गरेको छु। गाउँपालिकाका सहायक बाटोहरूको स्तर उन्नति तथा नयाँ सडक निर्माणका लागि बजेट व्यवस्थापन गरेको छ। समग्रमा यातायात पूर्वाधारतर्फ 10 करोड 53 लाख रुपैयाँ विनियोजन गरेको छु। भवन, आवास तथा सहरी विकास। मंगला शिक्षा क्याम्पस छात्रावास भवन निर्माणको लागि सङ्घीय विशेष अनुदान अन्तर्गत 2 करोड 65 लाख रुपैयाँ विनियोजन गरेको छु। महेन्द्र रत्न मावि छात्रावास भवन निर्माणको लागि प्रदेश विशेष अनुदान अन्तर्गत 40 लाख रुपैयाँ विनियोजन गरेको छु। वडा नम्बर 5 को भेटी किन गाउँमा सामुदायिक क्रियापूर्ति भवन निर्माण गर्नको लागि सङ्घीय सशस्त्र अनुदानतर्फ 80 लाख रुपैयाँ विनियोजन गरेको छु। विद्यालय भवन, सामुदायिक भवन लगायत यस्तै सम्पादनतर्फ 84 लाख रुपैयाँ 48 लाख रुपैयाँ विनियोजन गरी पूर्वाधार विकास क्षेत्रमा कुल जम्मा 16 करोड 60 लाख रुपैयाँ विनियोजन गरेको छु। कार्यालय सञ्चालनतर्फ प्रशासनिक मंगला गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय अन्तर्गतका वडा कार्यालयहरू र स्वास्थ्य संस्थालाई गुणस्तरीय र नागरिक मैत्री सेवा प्रवाह गर्नको लागि कर्मचारीको पारिश्रमिक, पदाधिकारीहरूको सुविधा, मसलन्द तथा कार्यालय सामग्री लगायतका अन्य प्रशासनिक खर्चको लागि 5 करोड 80 लाख 10,800 रुपैयाँ विनियोजन गरेको छु। सुशासन तथा अन्तर सम्बन्धित गाउँपालिका कार्यालय र मर्मत सम्भारका।